नमस्कार, स्वागत छ यहाँहरूलाई द नेपाली किचनमा। आज मैले यहाँहरूसँग पोखराको फेमस थिचेको आलुको रेसिपी सेयर गर्न गइरहेको छु। आउनु सुरु गरौँ थिचेको आलु बनाउन। यहाँ मैले आलुलाई तासेर लिएको छु। अब म यसलाई काट्दैछु। म चाहिँ यसरी तीन भागमा काटेँ। थिचेको आलु बनाउन चाहिँ आलुलाई अलिक मोटो नै काट्नुपर्ने हुन्छ। यसरी काटेर मैले सबै आलुलाई काटिसकेँ। अब यसलाई म एउटा भाँडामा राखेर बोइल गर्छु। अब हामीले यो आलुलाई लगभग 5 मिनट जति उमाल्नु पर्ने हुन्छ। 5 मिनट पछि यो रेडी हुन्छ। यसरी मजाले उम्लिरहेको छ। अब 5 मिनट पनि हुन लाग्यो। अब ग्यासलाई बन्द गरेर म आलुलाई निकाल्दैछु। यसरी आलु निकालेर सेलाउनको लागि राखिदिने। आलु सेलाउँदै गर्दा हामीले मसला तयार गर्नुपर्छ। यहाँ मैले 1 चम्चा धनियाँ, 1.5 चम्चा जिरा र थोरै टिमुरलाई राखेर एकैछिन सेकाएँ। अब सुकेको खोर्सानी पनि राखेर एकैछिन यसलाई भुट्नुपर्छ। हल्का भुट्ने, नत्र मसला डढ्न सक्छ। मैले अब ग्यासलाई अफ गरेर मसलालाई एकछिन सेलाउन राखेँ। मसला सेलाइसकेपछि अब म यसलाई पिस्दैछु। हामीले यतिको धुलो बनाउनु पर्छ। अब आलु सेलाइसकेको छ। म आलुलाई एक एक गर्दै फ्राई गर्न राख्दैछु। अब सबै आलुलाई राखेर हामीले यसलाई फ्राई गर्नुपर्छ। लगभग 5 मिनट फ्राई गर्ने। 2 मिनट जति एकतिर फ्राई गरेपछि अर्को साइड पल्टाएर फ्राई गर्नुपर्छ। पल्टाइ पल्टाइ हामीले यसलाई पकाउनु पर्ने हुन्छ। कलर हल्का चेन्ज भइसकेको छ। एकछिन फ्राई गरेर यसलाई निकाल्ने। अब म निकाल्दैछु। यसरी सबै आलुलाई निकालेर हामीले आलुलाई एकछिन 10-15 मिनट चाहिँ सेलाउनको लागि राख्नुपर्छ अनि मात्रै यसलाई थिच्नुपर्छ। अब म थिच्न लाग्दैछु। म चाहिँ यहाँ यसरी कचौराले पनि थिच्दा हुन्छ, हातले पनि थिच्दा हुन्छ। हजुरहरूलाई केले सजिलो लाग्छ त्यसले थिच्नुहोला। यसरी कचौराले पनि हुन्छ। यसरी म हातले पनि थिचेर देखाउँदैछु। अब यसरी सबै आलुलाई थिचिसकेपछि फेरि हामीले आलुलाई अब फेरि फ्राई गर्नुपर्छ। अब चाहिँ धेरै बेर फ्राई गर्नु पर्दैन। लगभग 2-3 मिनट फ्राई गरेपछि हाम्रो आलु रेडी हुन्छ। अब कलर हल्का चेन्ज हुन्जेलसम्म फ्राई गर्ने। यसरी फ्राई गर्दा चाहिँ आलु एकदमै क्रन्ची हुन्छ, स्वाद एकदम मिठो हुन्छ। अब कलर चेन्ज भइसकेको छ। म आलुलाई निकाल्दैछु। अब यसरी सबै आलुलाई निकालिसकेपछि म अब यसमा सबै यो आलुलाई मसला लगाउनु पर्ने हुन्छ। यहाँ मैले अघि पिसेर राखेको मसला 2 चम्चा लिएँ, आधा चम्चा रातो धुलो खोर्सानी, आधा चम्चा नुन र आधा चम्चा चाट मसला लिएँ। चाट मसलाले चाहिँ एकदमै मिठो स्वाद गराउँछ। र मैले अघि फ्राई गर्दा लिएको तेललाई लिएँ। तेल चाहिँ मनतातो हुनुपर्छ। अब यो सबैलाई मिक्स गर्ने। यसरी मिक्स गरेर अब यसमा अघि थिचेर राखेको आलुलाई हामीले यसरी मसला लगाउँदै निकाल्नुपर्छ। यसरी मजाले मसला सबैतिर लाग्ने गरी लगाउने। हजुरहरूले एउटै भाँडामा सबै राखेर मसला लगाउन पनि सक्नुहुन्छ, तर यसरी चाहिँ सबैतिर लाग्छ। यसरी सबैलाई मसला लगाइसकेपछि हाम्रो थिचेको आलु रेडी हुन्छ। यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। मेरो भिडियोहरू कस्तो लाग्छ, हजुरहरूको सल्लाह सुझावको लागि लाइक, सेयर अनि मलाई कमेन्ट गर्नुहोला। हस् त, नमस्कार।